नमस्कार, नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा धामे। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। सत्तारूढ गठबन्धनका राष्ट्रिय सभा उम्मेद्वारहरूलाई जिताउन गठबन्धनका शीर्ष नेताहरूले अपील गरेका छन्। आइतबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले राष्ट्रिय सभामा गठबन्धनको तर्फबाट उठाइएका उम्मेद्वारहरूलाई जिताउन संयुक्त आह्वान गरेका हुन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले गठबन्धनका उम्मेद्वार सबैका साझा उम्मेद्वार भएकाले सबैले मतदान गरेर जिताउनका लागि शीर्ष नेताहरूले आह्वान गर्नुभएको बताउनुभयो।
सत्तामा रहेका सहयोग गरिरहेका, सरकारलाई सहयोग गरिराखेका र सरकारमा रहेका राजनीतिक दलको प्रमुख नेताहरूको बैठक बसेको हो। यो बैठक राष्ट्रिय सभाको निर्वाचनको विषयलाई नै छलफल गर्नका लागि बसेको हो। अनि राष्ट्रिय सभाको निर्वाचनको सत्ता पक्षका गठबन्धनका साझा उम्मेदवारहरूलाई कसरी चाहिँ त जिताउने भन्ने बारेमा चाहिँ त छलफल भएको छ र एउटा संयुक्त विज्ञप्ति अपिल जारी गर्ने काम भएको छ। सबै नेताहरू, सात दलका नेताहरूले संयुक्त रूपले हस्ताक्षर गरेर 19 जना जुन उम्मेदवार हाम्रो तर्फबाट प्रस्तुत भएका छन्, ती उम्मेदवारहरू हामी सबैका साझा उम्मेदवार हुन् र सबैले मतदान गरेर जिताउनका लागि भनेर आह्वान गर्ने काम भएको छ। अनि प्रदेशहरूमा समन्वय समितिहरू गठन भएका छन्, जिल्लामा समन्वय समितिहरू गठन भएका छन्, त्यसका बारेमा पनि नेताहरूलाई ब्रिफिङ गर्ने काम भएको छ।
आगामी माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। निर्वाचनबाट गठबन्धनलाई अझ संगठित र बलियो बनाउन आवश्यक रहेको गठबन्धनको निष्कर्ष रहेको छ। गठबन्धन देशमा राजनीतिक स्थायित्व थप सुनिश्चित गर्ने अवसर भएको भन्दै नेताहरूले गठबन्धनका पक्षमा दृढतापूर्वक उभिन आवश्यक रहेको बताएका छन्। उद्योगी व्यापारीहरूले जनकपुरधाममा बैंकहरू विरुद्ध विरोध प्रदर्शन गरेका छन्। आइतबार पीडित उद्योगी व्यवसायी संघर्ष समितिले विभिन्न माग राख्दै जनकपुरधाममा बैंकहरू विरुद्ध प्रदर्शन गरेको हो। बैंकको चर्को ब्याज विरुद्ध जनकपुरधाम स्थित जनक चोकबाट उद्योगी व्यवसायी पीडित संघर्ष समितिले निकालेको र्याली राष्ट्र बैंक अगाडि पुगेर धरनामा परिणत भएको थियो। बैंकहरूको चर्को ब्याजदर विरुद्ध आफूहरूलाई आन्दोलनमा उत्रिनु परेको उद्योगी व्यवसायीहरूले बताएका छन्। धरनामा बोल्दै संघर्ष समितिका संयोजक सुधीर पजियारले नेपालीहरूलाई नेपालमै गरी खान पाउनुपर्ने वातावरण बनाइदिन बैंकहरूसँग आग्रह गर्नुभयो। उहाँले व्यापारीहरूले 8%मा लिएको ब्याज 15%सम्म पुर्याउँदा समेत चुप लागेर बस्नुपर्ने कुराको अन्त्य हुनुपर्ने बताउनुभयो।
यो हाम्रो समस्याको खोजी गर्न हिँडेको हो। वास्तवमा अहिले जुन हाम्रो देशमा अहिले जुन अर्थतन्त्रको आर्थिक मन्दी जुन मन्दी छ, त्यस अवस्थामा अहिले ब्याङ्कको जुन प्रेसर छ, ब्याङ्कको जुन ब्याज हामीले 1.5 वर्षदेखि सुनिरहेको छौँ, ब्याज दर कम भइरहेछ, कम भइरहेछ, तर अहिलेसम्म हाम्रो ब्याज दर कम भएको छैन। ऋण लिनेवालामा हामीलाई 8%, 8.5%मा एग्रिमेन्ट गराएर त्यही ब्याज दर अहिले तपाईँको 16%, 17%सम्म लगियो। लग्दा पनि हामीले जसोतसो आफ्नो व्यापारको पुँजी तोडेर सरसाप्टी गरेर अहिलेसम्म हामीले ब्याज तिर्दै आएको छौँ। तर अब पछिको अवस्था हाम्रो भयावह भइरहेछ। त्यसले गर्दा हाम्रो यो पहिलेदेखि नै हामीले आफ्नो आवाज उठाइरहेको थियौँ, कमसेकम ब्याङ्कको ब्याज दर कम हुनु पर्यो। र अहिले व्यापारीहरूको बोहनी हुन्छ नि, त्यो पनि हुन अहिले एकदम गाह्रो अवस्था भएको कारण व्यापारको अवस्था एकदम तल झरेको हुनाले कमसेकम ब्याज दर 10%भन्दा तल हुनु पर्यो र ब्याज र साव हामी तिर्न तयार छौँ, तर ब्याज तिर्नको लागि हामीलाई केही समय उपलब्ध हुनु पर्यो र त्यो अवधिसम्मको लागि हाम्रो जग्गा डाक लिलाम हुनु भएन र हामीलाई हाम्रो कालो सूचीमा राख्नु भएन। दर 10%भन्दा तल ल्याउनु पर्यो, ब्याज तिर्नलाई हामीले समय पाउनु पर्यो र त्यो अवधिभर हामीलाई हाम्रो जग्गाको डाक लिलाम या हामीलाई कालो सूचीमा राख्नु भएन। व्यापारै भइरहेको छैन भने अहिले तपाईँ सुनिरहेको होला, तपाईँहरूकै मिडियाबाट हामीले थाहा पाउँछौँ कि विभिन्न ठाउँमा व्यापारीहरूले आत्महत्या पनि गरिसकेका छन् र कति मेन्टल प्रेसरले सुसाइड गरेछन्, कतिको तपाईँको हार्ट एट्याक, ब्रेन ह्यामरेज पनि भइरहेको छ। यही अवस्थामा पनि अहिले आएर ब्याङ्कहरूले तपाईँको राति राति फोन गर्ने, राति राति गार्ड पठाउने, यहाँसम्म कि ब्याङ्कका कर्मचारीहरू घरमा होइन, घरका अन्य रिलेसनका कहाँ पनि पुग्छन्, ससुरालीमा पुग्छन्, दिदी घरमा पुग्छन्। यसरी मेन्टल टर्चर जुन हामीलाई भइरहेछ त्यो टर्चर बन्द होस्, एकदम यथाशीघ्र बन्द होस् र हामीले हाम्रो जुन जायज मागहरू गरिरहेछौँ त्यसलाई सम्बोधन गर्नु पर्यो। त्यसको लागि हामीले हाम्रा नेपाल राष्ट्र ब्याङ्क मार्फत नेपाल सरकारसम्म जानु पर्यो भन्ने हाम्रो यो माग छ। तर हामीले हाम्रो आफ्नो काम गरिरहेछौँ। आज हामीले साङ्केतिक विरोध मात्रै जनाएका हौँ र यो पश्चात हामी आउने दिनमा अगर यसको समस्या समाधान भएन भने हामी सङ्गठित भएर आन्दोलन।
व्यापारीहरूले आफूहरूको माग सम्बोधन नभए आगामी दिनमा सशक्त आन्दोलन गर्ने पजियारले बताउनु भएको छ। माघे संक्रान्तिका लागि काठमाडौँ लगायत देशैभरिका तरकारी तथा फलफूल बजारमा तरुल व्यापारको चटारो लागेको छ। तरकारी बजारमा विभिन्न थरीका तरुल अहिले बिक्री वितरण भइरहेको हो। काठमाडौँ उपत्यकामा मुख्य गरी सर्लाहीमा उत्पादन भएको तरुल भित्रिने गर्दछ। साथै मकवानपुर, नवलपरासी, धादिङ, सिन्धुली, गोर्खा, पाल्पा, अर्घाखाँची, चितवन, काभ्रे पलाञ्चोक र नुवाकोटका तरुलहरू पनि काठमाडौँमा माघे संक्रान्तिका दिन बिक्री हुने गर्दछन्। नेपाली किसानले धेरै थरीका तरुल खेती गर्दछन्, जसमध्ये घर तरुल, वन तरुल, हात्तीपाइले तरुल, सिमल तरुल, मुडे तरुल, पत्ताले तरुल अहिले बजारमा बिक्रीका लागि राखिएको देख्न सकिन्छ। माघे संक्रान्तिमा तरुलसँगै पिँडालु, सखरखण्डा पनि खाइन्छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार आज तरुल 60 देखि 70 रुपियाँ प्रति केजी, पिँडालु 70 देखि 80 रुपियाँ प्रति केजी र सखरखण्डा 70 देखि 80 रुपियाँ प्रति केजीमा बिक्री भइरहेको छ। टर्कीका सुरक्षा बलले आफ्ना सैनिकहरू मारिएको बदलामा जवाफी हवाई आक्रमणमा 45 आतंकवादी मारेको दावी गरेको छ। आतंकवादी मध्ये 36 उत्तरी इराकमा सेनाको सीमापार कारवाहीमा मारिएका र उत्तरी सिरियामा 9 जना मारिएका हुन्। इराकमा कुर्दिस्तान वर्कर्स पार्टी PKK र सिरियामा यसको शाखा कुर्दिस पिपुल्स प्रोटेक्सन इकाइहरूलाई निशाना बनाएर हवाई आक्रमणहरू भएको थियो। उत्तरी इराकमा PKK आक्रमणमा 9 टर्की सैनिकको हत्या बदला लिन गरिएको बताइएको छ। राष्ट्रपति कार्यालयका अनुसार शनिबार इस्तानबुलमा एक सुरक्षा बैठक भएको थियो, जसमा देशको आतंकवाद विरोधी रणनीति र लडाईँको समग्र मूल्याङ्कन गरिएको थियो। टर्की संयुक्त राज्य अमेरिका र युरोपेली संघद्वारा आतंकवादी संगठनको रूपमा सूचीबद्ध गरिएको PKKले 3 दशकभन्दा बढी समयदेखि टर्की सरकार विरुद्ध विद्रोह गर्दै आएको छ। चीनको सिन्जियाङमा हिमपहिरोमा फँसेका 200 भन्दा बढीको चिनिया प्रहरीले उद्धार गरेको छ। चीनको सिन्जियाङको अल्ताई प्रान्तको राजमार्गमा हिमपहिरोले 54 सवारी साधन र 200 भन्दा बढी व्यक्ति पुरेका थिए। उनीहरू सबैको प्रहरीले उद्धार गरेको छ। 2 घण्टा भन्दा बढीको प्रयासपछि बाटोमा अल्पत्र परेका सवारी साधनलाई खुल्ला गरिएको हो। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।